यो मैले आज खास गरी रिसर्च ग्रान्टको लागि हामी प्रपोजल लेख्ने गर्छौँ। त्यो प्रपोजल चाहिँ ग्रान्ट एप्लिकेसनलाई सक्सेसफुल बनाउनको लागि कसरी प्रपोजल लेख्नु पर्ला अथवा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरालाई मैले फोकस गरेको छु। आजको टक युनिभर्सिटीका हाम्रा स्टुडेन्टहरू, फ्याकल्टीहरूले प्रपोजल लेख्नुहुन्छ। त्यस्तै बाहिरतिरबाट पनि रिसर्चको लागि प्रपोजलहरू लेख्ने गरिन्छ युनिभर्सिटी बाहेककाहरूले पनि। त्यही सम्बन्धमा लिएर प्रपोजल चाहिँ सक्सेसफुल बनाउ हुनको लागि, ग्रान्ट पाउनको लागि के के कुरामा ध्यान दिनुपर्छ भनेर मैले छलफल गर्न खोजेको छु। सक्सेसफुल फर्मुला नै एउटा हामीसँग छ, जुन पाइने गरिन्छ सक्सेसफुल फर्मुला नै। त्योसम्म म पुग्ने कोसिस गर्छु। कस्तो खालको फर्मेटमा, कुन प्रयोजनको लागि, कहाँ अप्लाई गरेको कुरा हाम्रो प्रपोजल ग्रान्टको लागि सक्सेसफुल हुन्छ। ओके, यसमा मैले सबभन्दा पहिले केही फन्डिङ एजेन्सिजलाई इन्ट्रोड्युस गर्छु, जुन म अलिक छिटो गर्छु। नेसनल फन्डिङ एजेन्सिज र इन्टरनेसनल फन्डिङ एजेन्सिजहरू पनि। साथै केही देशमा फन्डिङ एजेन्सीहरू छन् जसले संसारभरिको रिसर्चरहरूलाई कल गर्नलाई ओपन गरेका हुन्छन्, त्यसको बारेमा छोटो इन्ट्रोड्युस गर्छु, इन्ट्रोडक्सन। त्यसपछि हामी ती फन्डिङ एजेन्सीले भनेको अनुसारले प्रपोजलको फर्मेट, हामीले प्रपोजल त्यसको फर्मेटमा प्रपोजल लेख्नुपर्छ, त्यो हामीलाई थाहा छ। त्यो फर्मेटमा प्रपोजल लेख्दा कुन कुन कुरालाई हामीले ध्यान दिएर लेख्नुपर्छ, कसरी त्यहाँ काम गर्ने, जुन रिसर्च गर्ने कुराको उठान कसरी गर्नुपर्छ, कुन कुन कुरालाई हामीले ध्यान दिनुपर्छ, त्यो 10वटा कुराहरू छन्। विभिन्न फर्मेटहरूमा विभिन्न ठाउँमा यी कुराहरू फिट होला, तर यी 10वटै कुराहरूलाई लिएर एउटा फर्मुला पनि, एउटा म्याथमेटिकल मोडेल पनि बनाइएको छ, successful model, success formula to get grant, research grant भनेर भन्ने गरिन्छ। यो 10वटा पोइन्टलाई म एक्सप्लेन गर्छु पछिको स्लाइडमा, अहिले मैले केही भरिनँ। ओके, त्यसपछि हामी केही कन्क्लुड गर्छौँ। सबभन्दा पहिले हाम्रा विद्यार्थीहरू र शिक्षकहरूलाई नै फोकस गरेको हो। उहाँहरूले रिसर्च ग्रान्टको लागि कहाँ कहाँ आवेदन दिन सक्नुहुन्छ, कहाँ कहाँको लागि प्रपोजल तयार गर्न सक्नुहुन्छ, त्यो कुराको छोटो इन्फर्मेसन जुन मोस्टली हामीहरूलाई थाहा छ। नेसनल फन्डिङ एजेन्सिज हामीलाई थाहा छ, नेपालमा फन्डिङ दिने जस्तो युनिभर्सिटी ग्रान्ट कमिसन नेपाल हो, Ministry of Education Science and टेक्नोलोजीले पनि पर्टिकुलर एरियामा फन्डिङ दिन्छ। त्यस्तै नास्ट भयो, लिमिटेड फन्डिङ भए पनि एनएचआरसीले कभरेज, यसको कभरेज राम्रो छ, खास गरी डिसिप्लिनरी कभरेज हो। रेक्टर्स अफिस, यो टियुको रेक्टर्स अफिसले पनि टियुकै फ्याकल्टी र स्टुडेन्टहरूको लागि केही ग्रान्टहरू क्याटेगोराइज गरेर छुट्याएको हुन्छ। र यो सबै यो पाँचैवटा नेसनल फन्डिङ पार्टीहरूले प्रायोरिटी चाहिँ राखेका हुन्छन् है। हुन त नेसनल फन्डिङ अल्टिमेटली नेसनल ग्रान्टबाट आउने गर्छ अथवा युनिभर्सिटीको ग्रान्टमा केही ग्रान्ट चाहिँ रेज गरेर गर्ने गरिन्छ, तर त्यसो गरे पनि उहाँहरूको क्राइटेरिया हुन्छ, उहाँहरूको प्रायोरिटी हुन्छ। त्यो प्रायोरिटी भनेको एउटा चाहिँ हो न्यू नलेज क्रिएट गरौँ भन्ने प्रायोरिटी अभियसली एकाडेमियाको लागि। अर्को प्रायोरिटी भनेको national priority research, national priority प्रोजेक्टहरूमा काम लाग्ने खालको रिसर्च गरौँ। त्यस्तै अर्को प्रायोरिटी चाहिँ पब्लिक हेल्थ पनि हो। यो जहिले पनि जुन पनि ठाउँको लागि एकदमै मेजर कन्सर्नको कुरा हुन्छ। त्यस्तै न्यू टेक्नोलोजी, न्यू इनोभेसन क्रिएसनको लागि पनि हो, अप्लाइड साइन्सतिरको लागि। मैले यो टेबलमा सेकेन्ड कलममा मेन प्रायोरिटिजहरू के के राखेको छ युजिसी लगायतकोले, त्यसरी टिपिकल सपोर्ट चाहिँ कहाँ कहाँ डाइभर्ट गरेको छ। जस्तै भनौँ न, युजिसीले रिसर्च ग्रान्ट्सहरू दिन्छ, फ्याकल्टीहरूको लागि दिन्छ। त्यस्तै केही ग्रान्टहरू चाहिँ एमफिल र पिएचडीको लागि पनि छ। त्यस्तै फेलोसिप्सहरू दिन्छ, स्कलरसिप र ल्याब सपोर्ट पनि यसले प्रोभाइड गर्छ। अब Ministry of Education, Science and टेक्नोलोजीले चाहिँ स्टिम एजुकेसनको लागि, ह्युमन रिसोर्स डेभलपमेन्टको लागि र इनोभेसनको लागि पर्टिकुलर टेक्निकल एरियाजहरूमा कल गर्ने गरेको पाइन्छ। नास्टले ओभियसली अप्लाइड साइन्सलाई हो, एनएचआरसीले पब्लिक हेल्थसँग रिलेटेड रिसर्चहरूलाई हो, मेडिकल साइन्ससँग रिलेटेड रिसर्चहरूलाई हो। रेक्टर अफिसले चाहिँ न्यू नलेजको लागि हो, न्यू डिसिप्लिनरी नलेजको लागि अथवा इन्टरडिसिप्लिनरी नलेजको लागि, हायर एजुकेसन क्वालिटीको लागि हो। सँगसँगै यसको सोसियो इकोनोमिक इम्प्याक्ट र नेसनल प्रायोरिटीको लागि पनि हो। यो टेबलमा मैले मोटामोटी यसरी लेखेँ, हामीले थाहा भएकै कुरा। यो बाहेक पनि अर्को पाँचवटा नेसनल फन्डिङ एजेन्सिजहरू छन्। एउटा चाहिँ प्राइम मिनिस्टर रिसर्च फेलोसिप हो, यो एक्जिस्ट गर्छ, यहाँ कहिलेकाहीँ दिएको देखिन्छ, सरी, खास गरी कोभिडको बेलामा, त्यस पछाडि पनि एउटा दिएको छ। नेसनल प्रायोरिटी रिसर्चको लागि हो एन्ड इनोभेसनको लागि हो। डक्टरल एन्ड रिसर्च फेलोसिप्सहरू, रिसर्च फेलोसिप मोस्टली दिइन्छ, डक्टरलाई दिएको अहिलेसम्म देखिँदैन। त्यस्तै एग्रिकल्चर रिसर्च काउन्सिलले पनि आफ्नो टार्गेट एरियामा रिसर्च फन्डिङ गर्छ, प्रायोरिटी एरिया छुट्याएको छ है, स्मार्ट फार्मिङसम्म पुगेको छ। यसलाई एग्रिकल्चर रिसर्च ग्रान्ट्स भन्छौँ। अनि त्यसै नेसनल इनोभेसन सेन्टर भन्ने हामी कहाँ एक्जिस्ट गर्छ, उसले पनि कल गरेको बेला बेलामा देखिन्छ, त्यति रेगुलर नभए पनि इनोभेसनको लागि, स्टार्टअपको लागि, इन्जिनियरिङ सोल्युसन्सहरूको लागि, लोकल इनोभेटिभ टेक्नोलोजीहरू एक्सेट्राको लागि फन्डिङ दिने गर्छ। यिनीहरू ठाउँमा यहाँ हामीले आफ्नो रिलेटेड एरियामा प्रपोजल सबमिट गर्न सक्छौँ। त्यस्तै चाहिँ प्रदेश सरकारले पनि इनोभेसनमा अहिले ध्यान दिएको देखिन्छ। विभिन्न प्रदेश सरकारले कलै गरेर देखिन्छ। रिसेन्टली केही महिना, केही हप्ता अगाडि बागमती प्रदेशको पनि त्यस्तै खालको स्टार्टअपको लागि ठुलो एमाउन्ट धेरैजनालाई दिने कल भएको देखिएको थियो। Youth and Small Entrepreneur Fund भनेर भन्छौँ, यो युथ काउन्सिलले दिने गर्छ seed funding for startup and startup loans रूपमा। यिनीहरू चाहिँ नेसनल फन्डिङ एजेन्सीहरू भए। अब हामीले आफ्नो आफ्नो क्षेत्रमा गरेको रिसर्चलाई हामीले कनेक्ट गर्नुपर्ने हुन्छ। यी फन्डिङ एजेन्सिजको प्रायोरिटीलाई कनेक्ट गरेर यहाँ हामीले एडभोकेट गर्नुपर्ने हुन्छ। त्यो म पछि डिटेलमा जान्छु। International funding agencies and scholarship प्रोग्रामहरू पनि संसारभरिको रिसर्चरहरूको लागि एक्जिस्ट गर्छ। जस्तै युनेस्कोले विभिन्न प्रायोरिटी एरियाजहरूमा फन्डिङ गर्छ। अहिले एआई इथिक्स भनेर थपेको छ। अभियसली हेरिटेजसँग रिलेटेड, एजुकेसनसँग रिलेटेड। यसले चाहिँ रिसर्च कोलाबोरेसन्सलाई प्रमोट गर्छ र युथ इनोभेसनलाई अपर्च्युनिटी दिने गर्छ। युनेस्को फन्डिङ इन्डिभिजुअलले अथवा group of individual, group of people, group of रिसर्चरले पाउने गर्छन्। युएनडिपीको फन्डिङ पनि हामी देख्छौँ, विभिन्न हाम्रा फ्याकल्टिजहरूले अथवा उहाँहरूको कोलाबोरेटिभ ग्रुपले पाएको देखिन्छ। सस्टेनेबल डेभलपमेन्टको लागि हो है, गभर्नेन्स, क्लाइमेट रेजिलियन्सको लागि यो एरियामा युएनडिपीले कल गर्छ। अथवा युएनडिपीमा कल नगरे पनि regularly round the clock proposal submit गर्न सकिन्छ। इनोभेसन ल्याब र युथ ग्रान्टले प्रोभाइड गर्छ। त्यस्तै युनिसेफको पनि एजुकेसनमा, खास गरी एजुकेसन टेक्नोलोजी, युथ इम्पावरमेन्ट र न्युट्रिसन, यो तिनवटा कुरा चाहिँ नै अनगोइङ प्रायोरिटी एरिया देखिन्छ, अहिले पनि एक्जिस्ट गर्छ। अब यसमा स्टुडेन्ट प्रोजेक्ट्सहरूलाई पनि फन्डिङ गर्छ, इभन मास्टर्स स्टुडेन्टलाई, पिएचडी स्टुडेन्टलाई एन्ड इन्टर्नसिपलाई फन्डिङ गर्ने गर्छ। यसले वास्तवमा पार्सियल फन्डिङ गर्छ। वर्ल्ड ब्याङ्कले विभिन्न ग्रुपहरूलाई अथवा नेसनलाई अथवा कुनै रिजनलाई फन्डिङ गर्ने गर्छ, पर्टिकुलरली हायर एजुकेसन रिफर्मको लागि र इम्प्लोएबिलिटीको लागि, र सँगसँगै कोभिडभन्दा अगाडिदेखि नै जोडेको यो डिजिटल एजुकेसनको लागि पनि वर्ल्ड ब्याङ्क इन्ट्रेस्टेड छ, कन्ट्रिब्युसन यसको देखिन्छ। त्यसै एडिबीको पनि, एसियन डेभलपमेन्ट ब्याङ्कको पनि engineering related green infrastructure, digital इकोनोमीमा funding गरेको अथवा त्यो प्रायोरिटी एरियालाई कभर गरेर देखिन्छ। अब हामीले यो पाँचवटा युएन एजेन्सिजहरू यहाँ लेख्यौँ, तिनवटा युएन हो र अरू दुईवटा चाहिँ ब्याङ्कहरू भयो, लेख्यौँ। यिनीहरूले अब हामीले गर्ने रिसर्च चाहिँ यतातिर कनेक्ट गरेर यिनीहरूको प्रायोरिटी एरियामा कोरमा छ भनेर जस्टिफाई गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले एड्रेस गर्नुपर्ने हुन्छ, यदि हामी यिनीहरूमध्ये कुनैमा अप्लाई गरिरहेको छौँ भने। Okay, so these are international funding agency. So this is open. Your application, your proposal is in is proposals are invited भने यिनीहरूले संसारभरिको इन्डिभिजुअललाई कल गर्छन्। त्यस्तै केही देशहरूमा केही फन्डिङ एजेन्सिजहरू छन् अथवा केही इन्स्टिट्युसनल फरुमहरू छ, जसले डिफ्रेन्ट सेक्टरमा लार्ज एमाउन्ट कल गर्छ, एमाउन्टमा कल गरिरहेको हुन्छ। यो चाहिँ सबैको लागि, त्यो देशका सिटिजनको लागि मात्रै होइन कि हाम्रो नेपालीहरूले पनि अप्लाई गर्न सक्छौँ। जस्तै ड्याड फेलोसिप पर्टिकुलरली इन्जिनियरिङलाई बढ्ता दिन्छ, नेचुरल साइन्सलाई पनि दिन्छ, सस्टेनेबिलिटी र डेभलपमेन्ट स्टडिजलाई दिन्छ। यहाँ मैले प्रायोरिटी एरिया लेखेँ। यो प्रायोरिटी एरिया अहिले हामीले लेखेको चाहिँ यो 2020 पछाडि अथवा 2024 पछाडि उहाँहरूले कुनै रिभाइज गर्नुभएको छ भने त्यसलाई पनि इन्कर्पोरेट गरिएको छ। इरास्मस प्लस, इरास्मसको थुप्रै प्रोग्राम छ। यिनीहरूमा चाहिँ इयु एकाडेमिक मोबिलिटी, हामीले एक्सचेन्ज प्रोग्रामहरू, research exchange program, faculty exchange program, etcetera, innovation, joint degrees, double डिग्रिजहरूको लागि यहाँनिर इरास्मसको फन्डिङ छ। फुल ब्राइट मैले एक्सप्लेन गरिनँ, सबैलाई थाहा छ फुल ब्राइट। त्यस्तै यो बाहेक पनि यो चेभेनिङ स्कलरसिप, यो पनि युएसको हो। लिडरसिप, गभर्नेन्स, पोलिसी, इनोभेसनको वरिपरि राउन्ड the clock घुमिरहेको हुन्छ। वान इयर मास्टर्स स्कलरसिप हो यो है। कमनवेल्थ स्कलरसिप कमिसन हो। बेसिकली कमनवेल्थ नेसनको भए पनि लास्ट 5 इयर्सदेखि जुन पनि नेसनले अप्लाई गर्न पाउँछ, नेसनको रिसर्चरहरूले। So this is particularly for masters research and PhD research. British Council नेपालले पनि डिफ्रेन्ट टार्गेट एरिया टार्गेट गरेर स्कलरसिप कल गर्छ। त्यस्तै अस्ट्रेलिया अवार्ड्स, मेक्स्ट स्कलरसिप, कोइका, यिनीहरूको यो जुन पर्टिकुलर देशकै भए पनि यसले संसारभरिबाट आवेदनलाई ओपन गरे हुन्छ। चाइनिज गभर्मेन्ट स्कलरसिप पनि लास्ट 11 इयर्सदेखि चाइनिज एकाडेमी अफ साइन्सेसले लार्ज नम्बरमा धेरै रिसर्च कल गरेको देखिन्छ, प्रपोजल कल गरे। Indian Council for Cultural Relations छ, यसले पनि नेपाली स्टुडेन्ट अथवा कुनै पनि देशको स्टुडेन्टहरूलाई डिफ्रेन्ट सेक्टरमा प्रपोजल कल गर्छ। त्यसैले हामीले प्रपोजल लेख्दाखेरि हेर्नुपर्छ, त्यो जहाँ प्रपोजल पठाउने हो त्यसको उसले टार्गेट के गरेको छ, उसको प्रायोरिटी एरिया के हो। प्रायोरिटी एरिया म्याच गरिसकेपछि मात्रै त्यसको फर्मेटमा प्रपोजल लेख्नुपर्ने हुन्छ। यो बाहेक पनि अन्य ठुल्ठुला फाउन्डेसन्सहरू छन्, इन्टरनेसनल एनजिओजहरू छन्, तिनीहरूमा पनि हामीले अप्लाई गर्न सक्छौँ। जस्तै भनौँ बिल गेट्सको foundation, Bill and Melinda Gates Foundation, particularly targeted area is public health, agriculture and nutrition as well. यो सेक्टरका रिसर्चर्सहरूले आफ्नो अनुभव छ, अगाडिको एचिभमेन्टहरू छ भने ब्रोडर एरियामा ब्रोडर थट लिएर प्रपोजल सब्मिट गर्न सक्नुहुन्छ बिल एन्ड मेलिन्दा गेट्स फाउन्डेसनमा। त्यस्तै फोर्ड फाउन्डेसन एक्जिस्ट गर्छ। यसले पनि एकदमै important area inclusion, equity, social जस्टिसको कुरामा रिसर्च गराउने गर्छ राम्रो फन्डिङ दिएर। यो डब्लुइएलएल welcome trust भन्ने छ, welcome trust, यसले बायोमेडिकल हेल्थ साइन्समा फन्डिङ गर्छ। त्यो रकफेलर फाउन्डेसन धेरै पुरानो अमेरिकी फाउन्डेसन हो। यसले पनि लार्ज नम्बरलाई क्लाइमेट रेजिलियन्स र फुड सिस्टममा प्रपोजल एक्सेप्ट गर्ने गर्छ, फन्डिङ गर्छ। त्यो ओपन सोसाइटी फाउन्डेसन भन्ने पनि छ। त्यस्तै International Centre for Integrated Mountain Development है भन्ने पनि अर्गनाइजेसन छ। यिनीहरूले डिफ्रेन्ट आस्पेक्टमा आफ्नो फोकस्ड एरियामा प्रायोरिटी एरिया तोकेर कल गरेको हुन्छ। त्यसैले हाम्रा विद्यार्थीहरूले, जुन डिसिप्लिनका विद्यार्थीहरू भए पनि, आफ्नो डिसिप्लिनको काम गर्दा इन्टरडिसिप्लिनमा जान खोज्ने र यी प्रायोरिटी एरियाहरू टच गर्न खोज्ने, टच नगरिकन, फन्डिङ एजेन्सीले प्रायोरिटाइज गरेको एरियामा नगइकन युजिसी, नास्ट लगायत चाहिँ रेक्टर अफिसमा पनि प्रपोजल अप्लाई गर्नु हतारो मात्रै हुन्छ। हामीले यो कुरा ध्यान दिनुपर्छ। ओके, अब हामी जाउँ। ओके, अब हामी कहाँ जाउँ भने एकदमै इम्पोर्टेन्ट कुरामा जाउँ। अब प्रपोजल लेख्नलाई हामीले पहिले डिसाइड गर्नु पर्यो, यिनीहरूमध्ये यो यो को लागि प्रपोजल म लेख्दैछु भनेर है। जस्तै भनौँ युजिसी नेपालको लागि होला अथवा भनौँ रकफेलर फाउन्डेसनको लागि होला भने हामीले कम्प्लिटली त्यो फाउन्डेसनको उद्देश्य के हो, प्रायोरिटी एरिया के हो, त्यहाँनिर उसलाई रुचिकर लाग्ने, उसको लागि इम्पोर्टेन्ट हुने कुरा ध्यान दिनुपर्छ। इभन चाहिँ नेसनल प्रायोरिटी प्रोजेक्ट भनेर तोकेको छ एनएचआरसीले भने एनएचआरसी नेसनल प्रायोरिटी प्रोजेक्टको बारेमा हामीलाई थाहा हुनुपर्छ, सबै प्रोजेक्टको डिटेल्सहरू। त्यो प्रोजेक्टमा हाम्रो डिसिप्लिनले के कन्ट्रिब्युट गर्न सक्छ, कसरी हाम्रो डिसिप्लिन इम्पोर्टेन्ट हुन्छ भनेर नयाँ खोज गर्ने हो। त्यसैले ग्रान्ट हासिल गर्न यी रिसर्चहरूतर्फ केन्द्रित वा अलाइन गर्न आवश्यक छ। फन्डिङ एजेन्सीको प्रायोरिटी एरियातिर अलाइन गर्नु चाहिँ एकदम आवश्यक छ। Okay, emerging high priority research area। अब अहिले 2025देखि 35सम्म कुन कुन एरिया चाहिँ एकदमै हाई प्रायोरिटीमा परेका छन्, त्यो एरिया म देखाउँछु। तपाईँ ठ्याक्कै यही एरियामा रिसर्च गरिरहेको हुनुपर्छ भन्ने छैन, तर यो एरियालाई ड्राइभ गर्नु, यो एरियामध्ये कुनै एरियालाई तपाईँले प्रयोग गर्नुपर्छ, त्यसको लागि त्यो एरियाको लागि पनि हित हुने कार्य गर्नुपर्छ। जस्तै भनौँ फर्स्टमै छ यो एआई एन्ड डेटा साइन्स भनेको AI driven or data science driven proposal हुनुपर्छ, अथवा climate change driven or disaster risk reduction driven भनेको प्रायोरिटी एरिया हो। यो प्रायोरिटी एरियामा टच गर्नै पर्छ रिसर्चले, जस्तो कुनै न कुनै एउटामा अथवा एउटाभन्दा बढ्दा दुईटामा गऱ्यो भने that's very good. Sustainable agriculture and food security कि यसमा होला कि renewable energy and green technology होला, कुनै एउटामा अथवा एकभन्दा बढीमा। Public health and one health, probably you know what is One Health, I will not explain it here. Biotechnology and bioinformatics, यो एरियाहरूमध्ये entrepreneurship and innovation ecosystem, digital education and edtech, gender inclusion and social equity and so on. यी एरियाजहरू चाहिँ हाई प्रायोरिटी रिसर्च एरियाजहरू हुन्। हामीले इन्टरनेसनल फन्डिङ एजेन्सीमा अथवा ब्रोडर स्केलमा फन्डिङ अप्लाई गर्ने, युएनको फन्डिङ एजेन्सीमा अप्लाई गर्ने हो भने यी एरियाहरूलाई हामीले टच गरेको हुनुपर्छ। यो एरियाहरू थ्रुबाट जानुपर्छ आफ्नो पर्टिकुलर प्रब्लममा है, नत्र फन्डिङको चान्सेस हुँदैन जतिकै राम्रो प्रपोजल भए पनि। सबैभन्दा अद्भुत अहम कुरो, अब मैले आजको सेयरिङको सबभन्दा मेन पार्टमा गइरहेको छु। अहिलेसम्म हामीले त खालि के गर्यौँ भने कतिवटा कस्तो कस्तो रिसर्च फन्डिङ एजेन्सिजहरू छन्, अर्गनाइजेसनहरू छन्, तिनले कुन कुन एरियालाई प्रायोरिटाइज गरेका छन् भन्ने कुरा गऱ्यौँ। अब प्रपोजल लेख्दाखेरि कसरी, सपोज तपाईँको पर्टिकुलर डिसिप्लिन छ, तपाईँले डिसाइड गरिसक्नुभयो अथवा तपाईँले लेख्न थालिसक्नुभयो भने तपाईँको प्रपोजलमा कुनै सेक्सनमा, इन्ट्रोडक्सनमै भए पनि हुन्छ, प्रोभाब्ली यो सेक्सन, यो कुरा चाहिँ इन्ट्रोडक्सनमै हुन्छ। यसले के भन्छ भने start with a clear and relevant problem। तपाईँले कुन रिसर्च गर्ने हो एकैचोटि लेखिदिनु हुँदैन, त्यो रिसर्च किन गर्ने हो भनेर जस्टिफाई गर्नुपर्छ। त्यो रियल प्रब्लम कहाँनिर के छ तपाईँले आइडेन्टिफाई गरेको, त्यो लोकल कन्टेक्स्टमा तपाईँले आइडेन्टिफाई गरेको छ भने धेरै राम्रो। Choose a real problem affecting your local issues or national context. लोकलमा भेटिएन भने नेसनल कन्टेक्स्टमा खोज्ने, नेसनबाट स्टार्ट भएको हुनुपर्छ प्रपोजल है, चाहे त्यो नेसनल फन्डिङ एजेन्सीलाई अप्लाई गरौँ अथवा इन्टरनेसनलमा जाउँ। Link it to global challenges। अब जुन प्रब्लम तपाईँले उठान गर्नुहुन्छ, तपाईँले देख्नुभएको लोकली अथवा नेसनली, त्यो प्रब्लम ले गरेर संसारभरिमा ग्लोबल च्यालेन्ज कसरी के क्रिएट गरेको छ, हुनसक्छ सस्टेनेबल डेभलपमेन्ट गोलभित्र पर्छ त्यो प्रब्लम जुन तपाईँले देख्नुभयो, अथवा क्लाइमेट चेन्ज रिलेटेड अथवा health science related, food security related कता के परेको छ त्यो कुरा आइडेन्टिफाई गरेर अनि मात्रै त्यो लिङ्क गर्नुपर्छ। तपाईँले लोकल इस्युज अथवा नेसनल इस्यु उठाउनुभयो, त्यसलाई ग्लोबलसँग लिङ्क गर्नु। यसरी लिङ्क गर्ने, यसरी उठाउने कुरामा तपाईँले डेटा सो गऱ्यो भने राम्रो हुन्छ। So data or evidence supporting the problem's urgency and your need for funding. त्यसैले एकदमै इम्पोर्टेन्ट कुरा के हो भने तपाईँको प्रपोजलमा नेसनल कन्टेक्स्टको कुरा उठाएर अथवा लोकल कन्टेक्स्टको कुरा उठाएर ग्लोबल च्यालेन्जसँग जोड्नु पर्यो। यसले गर्दा तपाईँको प्रपोजलको रेलेभेन्सी बढ्छ र सँगसँगै तपाईँले केही डेटाहरू पनि प्रेजेन्ट गर्नु पर्यो यो रेलेभेन्सीलाई मेच्योर गराउनलाई, यसलाई ग्रो गराउनलाई, यसलाई ग्रुम गराउनलाई है। ओके, अब यहाँ कति के के कुरा चाहिन्छ भन्ने कुरा पनि मैले यहाँ राखेको छु। रेलेभेन्ट प्रोपर प्रब्लम आइडेन्टिफिकेसनको लागि तपाईँले लोकल इस्युजहरू अथवा नेसनल इस्युजहरू 20% त्यो होला, एसडिजीसँग कनेक्ट गर्ने अथवा ग्लोबल च्यालेन्जसँग कनेक्ट गर्ने चाहिँ 50% हुनु। This is extremely important. You have a different starter, you start from something and you try to connect it to the global challenges, particularly the targeted area set by SDG. Okay, and then it would be wonderful if you have a data. डेटाले तपाईँले यो रेलेभेन्सीलाई भेरिफाई गर्ने डेटा भयो भने त्यसलाई 30%सम्म क्रेडिट देऊ भन्छ। ओके, अब यसलाई हामीले पछि म हिसाब गर्छु एउटा फर्मुला ल्याएर। यो चाहिँ यसको लागि यसको फुल स्कोर चाहिँ 100मा 25 हो। This is extremely important. Okay, second कुरा चाहिँ, दोस्रो कुरा, align the funders priority. Funding agency तपाईँले कहाँ अप्लाई गर्न खोजिरहनु भएको छ, उसको प्रायोरिटी के हो, त्यतातिर तपाईँको रिसर्च प्रब्लमलाई अलाइन गर्नु पर्यो। Read the funders mission and past funded project. जहाँ अप्लाई गर्ने त्यहाँको मिसन पढ्नु पर्यो, बुझ्न कोसिस गर्नु पर्यो अथवा पास्ट फन्डेड प्रोजेक्टको डकुमेन्टहरूलाई हेर्नु पर्यो। Clearly show how your project fits their strategic goals. तपाईँले बताउनुपर्छ फन्डिङ प्रायोरिटिज, फन्डिङ एजेन्सीको स्ट्राटेजिक गोल यहाँ गएर तपाईँको प्रोजेक्टले मिट गर्छ। Use their language, use their language पनि भनिन्छ। उसकै ल्याङ्ग्वेजमा फन्डर्सको मिसनमा तोकिएको कुरा उसकै ल्याङ्ग्वेजमा लेखिदिनु अझै खुसी हुन्छ। Use their language from their guideline subtly. Okay, so here यो दुईटा पहिलो कुरा, दोस्रो कुरा फन्डर्स मिसनको बारेमा राम्रोसँग पढ्नु पर्यो, पास्ट फन्डेड प्रोजेक्टलाई पढ्नु पर्यो र त्यो अनुसारले आएका कुराहरूबाट हामीले स्टार्ट गर्नु पर्यो proposal writing. That is maybe the background or introduction section. अब यो माथिको दुईटा कुरालाई तपाईँले धेरै इम्फेसाइज गर्नुपर्छ र सेम ल्याङ्ग्वेज लेख्ने चाहिँ थोरै यो क्याची हुन सक्छ। यसको पनि full score 25। Third is for academia भनेको तपाईँको प्रपोजल आफ्नो डिसिप्लिनरी जुन नलेजको लागि गरेको छ त्यो स्ट्रङ हुनुपर्छ, रियलिस्टिक हुनुपर्छ। ओके, सो तपाईँले गर्ने कामलाई तपाईँले डिफ्रेन्ट प्याकेजेसहरूमा डिस्ट्रिब्युट गरेको हुनुपर्छ। So break the project into work packages or phases, define your clear objective from the hypothesis, deliverables के के गर्ने हो and the timelines. So these are extremely important in your proposal. Include realistic budget. Realistic budget. Budget चाहिँ ठ्याक्कै यो कुरा हामी तोकेर बजेटमा बढ्ता ध्यान दिनुपर्छ। हाम्रो सबभन्दा ल्याक के देखिन्छ भने एकदमै हचुवा तालले बजेट बनाइन्छ है। Anticipate risk and show mitigation strategies. Okay, यसरी यो चारवटा जुन सेक्सन छ यसमा पनि अब्जेक्टिभलाई, मेथड्सलाई र एक्सपेक्टेड आउटकमलाई 20 20 10मा दिनुपर्छ र लास्ट टूलाई चाहिँ 20 20% मेन्सन गरेको हुनुपर्छ। यो पनि 25% हो है। अब फोर्थमा आयो हाइलाइट इनोभेसन एन्ड इम्प्याक्ट। तपाईँको रिसर्चले गरेर के नयाँ कुरा आउनेवाला छ अथवा के इनोभेसन हुन सक्छ भन्ने कुरालाई हाइलाइट गर्नु पर्यो। ओके, कतैतिर त्यो फर्मेट अनुसारले तपाईँले लेख्नुपर्ने हुन्छ। फन्डिङ एजेन्सीको फर्मेट अनुसारले नास्टको लागि प्रपोजल लेख्दाखेरि युजिसीको लागि प्रपोजल लेख्दा फर्मेट फरक फरक हुन्छ है।
How will the outcome impact your community? Project आउटकमले तपाईँको कम्युनिटीलाई, तपाईँको युनिभर्सिटीलाई र तपाईँको नेसनलाई के फरक पार्छ, यतिसम्म लेखाउने गरिन्छ। Include potential for scaling up, policy influence। तपाईँको कामले पोलिसीलाई इन्टरभेन गर्न सक्छ कि अथवा त्यसलाई कमर्सियलाइज गर्न सक्नुहुन्छ कि, यो चाहिँ नि मोटी इनोभेसनसँग रिलेटेड कुरा हो। तपाईँको प्रपोजलमा इनोभेसन र वर्कको आउटकमको इम्प्याक्टको बारेमा राम्रो एसेसमेन्ट गरे हुनुपर्छ। ओके, अब यसमा वाट्स न्यू इनोभेसन, तपाईँको प्रपोजल नयाँ कुरा के छ, पोलिसी इन्टरभेन गर्छ कि गर्दैन, इनोभेसनको पार्ट कति छ, सोसियल इम्प्याक्ट सोसाइटीले त्यो कति लिन सक्छ, त्यसैले यो सबैलाई यो यो प्रपोजल अनुसारले लेखे राम्रो हुन्छ भनेर रेकमेन्ड गरे हो। एक्ज्याक्टली यही अनुसारले लेख्नुपर्ने छैन। So full score for this innovation part is 10, only 10. अब strengthen team and institutional capacity। तपाईँ आइसोलेसनमा काम गर्नेलाई प्रोजेक्ट फन्डिङ रेयरली गरिन्छ, गरिँदैन generally. So you should not work in isolation, you should have a group, you should have a collaboration. Include local partners, NGOs or government bodies, or maybe the international partners. Mention plans and community engagement, plans for community engagement, disseminations or co-creation. भनेको कम्युनिटी डेभलपमेन्ट, कम्युनिटीलाई इङ्गेज गराउने, कम्युनिटीलाई डिसिमिनेट गर्ने हुनुपर्छ। प्रोजेक्टको आउटकमले हार्म गर्नु हुँदैन, आउटकमले बेनिफिट दिनुपर्छ। कसलाई? कम्युनिटीलाई। Okay, so it has following scores and full score is only 10. So this is engage stakeholders and community. यसमा के भन्छ, showcase your team's expertise and relevant past work. तपाईँको टिम स्ट्रङ हुनु पर्यो, त्यो टिमको एचिभमेन्ट राम्रो हुनु पर्यो। मैले यसलाई यो टिममा राखिदिन्छु, उसले मेरोमा राखिदिन्छ भनेर गर्नु हुँदैन। Highlight multidisciplinary or international collaboration. तपाईँले मल्टिडिसिप्लिनरी जानुभयो, आफ्नो डिसिप्लिनलाई छोडेर अन्यतिर जानुभयो भने तपाईँको फन्डिङ हुने अपर्च्युनिटी बढ्छ है। Highlight multidisciplinary or international collaboration. Mention university support. युनिभर्सिटीले के के सपोर्ट गर्न सक्ला त्यो मेन्सन गर्नुपर्छ प्रपोजलमा, अथवा तपाईँको कलेजले तपाईँलाई के सपोर्ट गर्न सक्ला। So it has also 10 marks and the distribution is as follows. Write clearly and professionally. लेखाइ राम्रो हुनु पर्यो, क्लियर हुनु पर्यो र प्रोफेसनली पनि हुनु पर्यो है। Prepare a transparent budget. This is extremely important. अब राइट क्लियरली एन्ड प्रोफेसनल के भन्छ भने avoid jargon, write for a non specialist viewer. जसले पनि सजिलै पढ्न बुझ्न सकिने खालको टेक्स्ट हुनुपर्छ। Use clear headings, bullet points and graphics is it allowed. Okay, include an executive summary. प्रपोजलको executive summary, यसलाई अब एब्स्ट्र्याक्ट नभनौँ, प्रपोजलमा एब्स्ट्र्याक्ट जेनरली भन्ने गरिँदैन, तर अनफर्चुनेटली हाम्रो युजिसी लगायतको फर्मेटमा एब्स्ट्र्याक्ट त वर्क कम्प्लिट भइसकेपछिको रिपोर्टमा आउने गर्छ। एब्स्ट्र्याक्टको मिनिङ के हुन्छ भने त्यहाँ आफ्नो कुरा पनि केही छ, रिसर्च एब्स्ट्र्याक्ट चाहिँ है। जर्नलमा पब्लिस गर्न लाग्दा लेख्नुपर्ने हुन्छ। Ensure each cost is justified भनेको हामीले हरेक कस्टहरूको डिटेल लेख्नुपर्छ। इन्क्लुड, यसको लागि पनि फन्डिङ एजेन्सीले फर्मेट प्रोभाइड गरे हुन्छ। Include provisions for equipment, field work, salaries, dissemination and overhead है। Stick to the funders allowable limit. फन्डरले जति लिमिटमा उसले फन्डिङ गर्ने भनेको छ त्यहाँ स्टिक हुनुपर्छ, त्यही अनुसारले तयार गर्नुपर्छ। यसको स्कोर पनि 10 हो, त्यस्तै यसको स्कोर पनि फुल स्कोर 10 हो है। ओके, त्यस्तै यो लास्टमा यो दुईवटा कुरा पनि छ। इन्क्लुड मोनिटरिङ इभ्यालुएसन। काम गर्दै जाँदा कसले चेक गर्छ तपाईँलाई, काम गर्दै जाँदा मोनिटर कसले गर्छ, त्यो इन्डिपेन्डेन्ट बडी तपाईँले फिक्स गर्नुपर्ने हुन्छ है। र यसलाई इभ्यालुएट कसले गर्छ, टाइमली इभ्यालुएसन कसरी हुन्छ, त्यो कुरा पनि प्रपोजलमा आउनुपर्छ। Make case for funding your institution. इन्स्टिट्युसनलाई के के बेनिफिट हुन्छ apart from training to the students है। इन्स्टिट्युसनलाई मोनेटरी फन्डिङ पनि हुन्छ, ओभरहेडहरू लिन्छ होला। त्योभन्दा बाहेक पनि ल्याबमा चाहिँ नि फेसिलिटी कि न्यू फेसिलिटी एड होला है। Mention lack of infrastructure, brain drain or limited prior funding, but focus on your vision, not just problems. तपाईँको भिजन इम्पोर्टेन्ट, प्रपोजलमा प्रब्लम्सहरू राख्नु हुँदैन भनिन्छ। फुल स्कोर यिनीहरूको 5 5 हो। डिस्ट्रिब्युसन यो तिन तिनवटा कुरालाई डिभाइड गर्दा यस्तो खालको डिस्ट्रिब्युसन हुनुपर्छ। अब हेरौँ, मैले यहाँनिर सक्सेस फर्मुला लेखेँ। यो फर्मुला, सक्सेस फर्मुला, यो जस्तै start with a clear and relevant problem भनेर सुरुमा हामीले डिस्कस गऱ्यौँ नि। कुनै लोकल इस्युलाई उठान गर्ने, एसडिजीसँग जोड्ने, ग्लोबल च्यालेन्जसँग जोड्ने र प्रब्लमलाई क्लियर गर्ने। यसलाई मैले क्यापिटल ए लेखेँ। So this is represented by capital A, second one is represented by capital B, third is represented by capital C and so on. र यो एबिसिडिइएफजिएचआइजे लाई यो फर्मुलामा लेखिएको छ इन पर्सेन्टेज भनेको। अब तपाईँले सपोज एउटा प्रपोजल लेख्नुभयो, प्रपोजल मेहनत गरेर यो सबै क्राइटेरिया मिट हुने किसिमले लेख्नु। अब तपाईँलाई थाहा छ कि हरेक आइटममा तपाईँले कहाँ कुन आइटम तपाईँ सन्तुष्ट भएको हुन्छ, राम्रोसँग लेखेको छु। सपोज तपाईँले align with a clear and relevant problem, यसमा तपाईँ लोकल इस्यु उठाउनुभयो, नेसनल इस्युसँग जोड्नुभयो, त्यसपछि एसडिजी गोल त भेट्नुभयो, ग्लोबल च्यालेन्जलाई जोड्नुभयो, त्यसरी जोड्दाखेरि डेटाले पनि कुनै प्लट बनाएर पनि देखाउनु भयो, यस्तो खालको प्रब्लमहरू छ भनेर केही रिभ्यू पनि गर्नुभयो, दुई तिनवटा चारवटा लिटरेचर रिभ्यू पनि गर्नुभयो, केही सेन्टेन्सहरू जोड्नुभयो भने तपाईँ सन्तुष्ट हुनुहुन्छ, यो मैले राम्रो लेखाएको छु भने तपाईँले के गर्ने, यो 25मा 25 दिने अथवा 24 दिने। तपाईँ सन्तुष्ट हुनुहुन्न, तपाईँले डेटा राख्नुभएको छैन अथवा एसडिजीसँग जोड्नुभएको छैन भने प्रोभाब्ली तपाईँले 15 दिनुपर्छ, होइन? अथवा चाहिँ एकदम एक्सट्रिमली पुवर भयो भने तपाईँले 10 दिनु पर्ला। र आफैले आफ्नो प्रपोजल कम्प्लिट गरिसकेपछि तपाईँले एमा मैले कस्तो काम गरेँ, जस्तै align with the funders priority, funding एजेन्सीको प्रायोरिटीलाई कति पढेँ र उनको प्रायोरिटी फिट हुने किसिमले कति लेखेँ, त्यो कुरा तपाईँले राम्रोसँग फुलफिल गर्नुभएको छ भने 25 इन्टु 25 दिनुहोस्। त्यस्तै build strong realistic project plan, तपाईँको एकाडेमिया कति स्ट्रङ छ, तपाईँले कति राम्रोसँग ब्रेकडाउन गर्नुभएको छ, कन्सेप्चुअल थ्योरिटिकल फ्रेमवर्क मेथोडोलोजीको बिचमा हार्मोनी कस्तो छ, ती कुराहरू स्ट्रङ छ भने यो एक्चुअली यो सी छ नि, यो चाहिँ एकाडेमियाको स्ट्रङ हुन्छ, ए चाहिँ कमजोर हुन्छ, बी ध्यानै दिँदैन। इभन युजिसीको लागि अथवा भनौँ न रेक्टर अफिसको लागि हामीले प्रपोजल लेख्दा पनि रेक्टर अफिसको जुन छ नि न्यू नलेज क्रिएट गर्ने अथवा चाहिँ नेसनल प्रायोरिटी रिसर्चमा कन्ट्रिब्युट गर्ने खालको हुनुपर्छ है प्रायोरिटी। त्यो त्यतातिर बोलेकै छैन, त्यतातिर ध्यानै दिएको छैन भने ओभियसली यो बी विक हुन्छ है। त्यसै सबै पोइन्टहरू strength and team and institutional capacity, तपाईँको टिम कस्तो छ, टिमको एक्सपिरियन्स कस्तो छ र तपाईँ जुन डिपार्टमेन्टको त्यसको त्यो, जस्तै म फिजिक्स डिपार्टमेन्टको हुने, सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा मैले गर्न सक्ने कुराहरूको ल्याब कस्तो छ अथवा मैले आफ्नै ल्याब बनाउन जुटाउन सकेको छु कि, इन्स्टिट्युसनल क्यापासिटी के छ, टिमको क्यापासिटी कस्तो छ। एकदमै स्ट्रङ छ भने 10 इन्टु 10 दिने, विक छ तपाईँ एक्लैले गर्नुभएको छ, तपाईँको कोलाबोरेसन छैन भने तपाईँ 5 दिनु पर्ला। त्यसले प्रपोजल लेखिसकेपछि यो पोइन्टहरूको value, look at your proposal and give you score honestly, value तपाईँले आफूले दिने हो। फर इक्जाम्पल मैले यहाँ देखाएँ, यो फर्मुला चाहिँ यो बुकबाट आएको है, अरू पनि बुकहरूमा छ, मैले चाहिँ अब यो बुक साइट गरेँ, तपाईँहरू यो बुक पढ्न सक्नुहुन्छ। ओके, यो म्याक्सिमम नम्बर यो हो, योभन्दा बढ्ता दिन पाउनुहुन्न। सपोज मैले एउटा कुनै प्रपोजल लेखेँ र त्यसमा मैले यति नम्बर दिएँ, 20 मलाई यहाँ लाग्यो है, 20 यहाँ लाग्यो, यसरी मैले यति नम्बर दिएँ, 20 20 20 यसरी यो नम्बर दिएँ र मैले फर्मुलामा राखेँ, फर्मुला राखेर क्यालकुलेट गर्दाखेरि म के पाउँछु भने मेरो टोटल क्यालकुलेसनमा 63.3% आएछ। अब यो बुकले के भन्छ भने तपाईँको 50%भन्दा कम आएको छ भने तपाईँ त्यो प्रपोजल प्रपोजै नगर्नुहोस्, नपठाउनुहोस् भन्छ, इम्प्रुभ गर्नुहोस् भन्छ, ताकि यो स्कोर चाहिँ एटलिस्ट चाहिँ 70%भन्दा माथि पुगोस्।
90%भन्दा माथि छ भने इन्टरनेसनल एजेन्सीहरूमा, बिल गेट्सको एजेन्सीमा पनि अप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँले यो नम्बर्सहरू चाहिँ अनेस्टली राख्नुपर्छ, फर्मेट स्ट्रिक्टली मेन्टेन गर्नुपर्छ। जहाँ अप्लाई गर्ने हो त्यहाँको त्यो फन्डिङ एजेन्सीले प्रोभाइड गरेको फर्मेटमा प्रपोजल लेख्नुपर्छ। ओके, अब मैले यहाँ एउटा कलम यतिकै राखेँ तपाईँहरूको लागि। फिल your number, पहिले प्रपोजल लेख्नुहोस्। प्रपोजल लेखिसकेपछि ए को लागि तपाईँले कति लेख्नुभएको छ, कुन ठाउँमा लेखेको फरक फरक पर्दैन। प्रपोजलको जता फर्मेट अनुसारले तपाईँ जस्तै फर्स्ट टू चाहिँ सुरुमै लेख्न सक्नुहुन्छ इन्ट्रोडक्सनमै, अथवा फर्स्ट मात्रै इन्ट्रोडक्सनमा आउने, सेकेन्ड चाहिँ इन्ट्रोडक्सन नआउने हुनसक्छ है, रेलेभेन्सीतिर आउने हुनसक्छ है। त्यस्तै आफ्नो नम्बर यहाँनिर लेख्ने अनि यो नम्बर चेक गर्ने। त्यसैको लागि मैले यहाँनिर एउटा एक्टिभिटीको लागि यो बनाएको हो। युजली हामीले प्रपोजल लेखाएर यो 30 मिनट चाहिँ एक्टिभिटी गराउने गर्थ्यौँ है। ओके, अब म यहाँ एउटा टेबल राख्छु। यो टेबलले, यो बुकले रेकमेन्ड गरे हो है, लेस देन 50% स्कोर आयो भने do not apply. Share it भनेको आफ्नो सुपरभाइजर, कोलाबोरेटर अथवा आफ्नो स्टुडेन्टहरू अथवा फ्याकल्टिजहरू, स्टुडेन्टले आफ्नो साथीहरूलाई सेयर गर्ने र यो यो कुरा हाम्रो कमजोर छ, यसलाई इम्प्रुभ गर्ने हो। 50 टु 70% छ भने पनि भन्छन् कोलाबोरेसनको लागि, कोलाबोरेट, तिम्रो कोलाबोरेसन पुगेन, तिमी कोलाबोरेट गर्न जाऊ, कोलाबोरेसन खोज। Collaboration is must for fruitful research है। तपाईँको 70%को थ्रेसहोल्ड क्रस गर्न सकेको छ भने अप्लाई गर। कहाँ अप्लाई गर? कि त आफ्नो देशको रिसर्च यो फन्डिङ एजेन्सीमा अप्लाई गर, कि चाहिँ नि कम्युनिटी फन्डिङ एजेन्सीमा अप्लाई गर। भनेको तपाईँले ड्याडमा अप्लाई गर्न सक्नुहुन्छ। तपाईँ 90%सम्म पुगेको, 70 टु 90 छ भने युएनको एजेन्सीमा अप्लाई गर्नुहोस्, ड्याडहरू लगायतको अन्य देशहरूको एजेन्सीमा अथवा नेसनल फन्डिङ एजेन्सीमा अप्लाई गर्नुहोस्। तर कर्पोरेटमा अप्लाई गर्नको लागि चाहिँ तपाईँको प्रपोजल पर्फेक्ट हुनुपर्छ। ग्रेटर देन 90% आयो भने apply to the corporate। Corporate भनेको जस्तै हामीले रकफेलर फाउन्डेसन भन्यौँ अथवा भनौँ गेट्स फाउन्डेसन भन्यौँ, यस्तो फाउन्डेसनमा अप्लाई गर्नु छ भने तपाईँको प्रपोजल त्यो फाउन्डेसनले प्रोभाइड गरेको फर्मेटमा उत्कृष्ट हुनुपर्छ र नम्बर पनि यो फर्मुला अनुसारले। त्यसैले यसलाई विनिङ फर्मुला भने हो, सक्सेसफुल फर्मुला है to get grant। So these are the references which might be important। यो बुक भन्दा पनि यो बुकमा फर्मुलाको इलाबोरेसन मात्रै छ। अरू पनि बुकहरू जस्तै ग्रान्ट एप्लिकेसन राइटर्स ह्यान्डबुक भन्ने छ है, Guide to Effective Grant Writing, त्यसै ग्रान्ट एप्लिकेसन राइटर्स वर्कबुक भन्ने चाहिँ यो पुरानो किताब हो। यो पनि National Institutes of Health version। यहाँ मोस्टली कुरा के छ भने धेरै प्रपोजलहरू हेल्थ साइन्सलाई लिएर, पब्लिक हेल्थलाई लिएर लेखेका हुन्छन्। त्यसैले यो किताबहरूमा धेरै च्याप्टरहरू चाहिँ टार्गेट गरेका हुन्छ पब्लिक हेल्थलाई, कि त पब्लिक हेल्थलाई कि कम्युनिटीलाई, सोसल आस्पेक्टलाई टार्गेट गरेका हुन्छन्। साइन्स एन्ड टेक्नोलोजीको अब अहिलेका बुकहरू आउँछन् अब केही वर्ष पछाडि, तिनले अब डेटा साइन्स र एआईको पेनेट्रेसन चाहिँ डिफ्रेन्ट डिसिप्लिनमा कति के हुनुपर्छ भन्ने कुरालाई अझै इम्फेसाइज गर्ला। त्यसैले हामीले आफ्नो एरिया, म फिजिक्स गर्छु, एस्ट्रोफिजिक्स गर्छु, मैले पनि म एकदमै ठुल्ठुलो नयाँ नयाँ कुरा पत्ता लगाउँछु, त्यो कुरा ह्युम्यानिटीको लागि इम्पोर्टेन्ट हो, अन्डरस्ट्यान्डिङको लागि इम्पोर्टेन्ट हो, नेचरलाई हामीले बुझ्नुपर्छ भनेर अब रिसर्च फन्डिङ दिनेवाला छैन। मैले चाहिँ नेसनल प्रायोरिटी प्रोजेक्टमा आफ्नो देशकोमा जोड्नु पर्यो अथवा इन्टरनेसनल लिडिङ प्रब्लमतिर, एसडिजी भनेको प्रब्लम्सहरू संसारभरिले फेस गरेका प्रब्लमहरू हुन्। कुनै देशले त्यसभित्र रहेका 17वटा गोलमध्ये कुनै देशले बढ्ता प्रब्लम फिल गरेका छ। त्यसैले एसडिजीलाई टार्गेट गरेर हरेक डिसिप्लिनले, मैले पनि त्यसलाई टार्गेट गरेर, त्यसको कुनै एउटा गोललाई टार्गेट गरेर प्रपोजल, त्यसको प्रब्लमलाई मेरो प्रपोजलले एड्रेस गर्न यो हदमा यो किसिमले सक्छ जस्टिफाई गर्नु। अलाइनमेन्ट चाहिँ एकदमै चाहिन्छ। Okay, so this is extremely important। Okay, so आज हामीले के छलफल गऱ्यौँ? सबभन्दा पहिले केही funding agency, national funding agency, UN funding agency र अरू देशहरूले मा भएको ठुल्ठुला फाउन्डेसन्सहरूले संसारभरिको लागि कल गरेको फन्डिङ एजेन्सी र इन्टरनेसनल कर्पोरेट हाउसले कल गरेको फन्डिङ एजेन्सिजहरू देखायौँ र उहाँहरूको प्रायोरिटी एरिया पनि थोरै थोरै लेख्यौँ। तपाईँहरूले आफूले गुगलमा सर्च गरेर फन्डिङ एजेन्सीको पेजमा गएर उहाँहरूको मिसन के हो डिटेलमा हेर्न सक्नुहुन्छ है। त्यसपछि सेकेन्ड पार्ट हामी विनिङ फर्मुलातिर गयौँ। त्यो फर्मुला जुन बनेको छ, त्यसमा 10वटा भेरिएबलहरू छन्। 10वटा भेरिएबलहरूलाई जोडेको फर्मुला छ। त्यो फर्मुलालाई अप्टिमल सोल्युसन निकाल्नलाई अथवा तपाईँले 100 स्कोर ल्याउनलाई अथवा 90 क्रस गर्नको लागि मेहनत गर्नुपर्छ। डिफ्रेन्ट सेक्सनमा तपाईँले भनेको कुराहरू त्यहाँ एड भएको छ, डिस्कस गरिएको छ भने प्रपोजलको रेलेभेन्सी हाई हुन्छ र फन्डिङ तपाईँले पाउनुहुन्छ। Best of luck. Thank you.